साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल नेतृत्वको टोली आज राति चीन जाँदै महत्वपूर्ण सम्झौता हुन सक्ने प्रधानमन्त्री दाहालको भनाई। दुई उप प्रधानमन्त्री बीचको वरीयता विवादका कारण मन्त्री परिषद बैठक बस्न सकेन। कार्यवाहक नतोकी चीन जाने प्रधानमन्त्रीको तयारी। स्थानीय तह निर्वाचनको तयारीका क्रममा एमाले स्थायी समितिको बैठक जारी। लन्डनमा भएको आतंकवादी आक्रमणको चौतर्फी विरोध, 7 जना शंकास्पद व्यक्ति पक्राउ। र मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित, विदाई खेलमा लुकास पोडोलोस्कीले निर्णायक गोल गरे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज गन्जुआओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ सम्मेलनमा सहभागी हुन चीन जान लागेका प्रधानमन्त्री दाहालले पर्सि शनिबार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता गर्ने तय भए पनि भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने परराष्ट्र मन्त्रालयले स्पष्ट पारे पनि प्रधानमन्त्री दाहालले भने भ्रमण सद्भाव मात्र नहुने बताउनु भएको छ। राष्ट्रपति सीसँग सोमबार बेइजिङमा हुने 15 मिनेट लामो भेटमा दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनसँग भएका विभिन्न सहमति सम्झौता कार्यान्वयनबारे छलफल गर्नुहुनेछ। चिनिया प्रधानमन्त्री र विदेश मन्त्री भने विदेश भ्रमणमा रहेकाले भेट नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा पत्नी सीता, परराष्ट्र मन्त्री महत, परराष्ट्र सचिव शङ्करदास बैरागी तथा अन्य सरकारी प्रतिनिधि सहभागी हुनेछन्। दाहाल नेतृत्वको भ्रमण टोली राति 11 बजे चीनतर्फ प्रस्थान गर्नेछ। चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र विज्ञसँग परामर्श गर्नुभएको छ। छलफलमा दाहालले नेपालले उठाउने मुद्दा र चासोका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले आजै अपराह्न संयुक्त राष्ट्रसङ्घका उपमहासचिव ज्ञानचन्द्र आचार्यसँग पनि परामर्श गर्दै हुनुहुन्छ। चीन भ्रमणको तयारीबारे प्रधानमन्त्री दाहालले आजै काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीसँग पनि छलफल गर्नुहुनेछ।
यसैबीच प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा केही महत्वपूर्ण सम्झौता हुन सक्ने बताउनु भएको छ। सिंहदरबारमा आज बिहान बसेको माओवादी केन्द्र संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चीनसँग दीर्घकालीन महत्वका केही विषयमा सम्झौता हुन सक्ने संकेत गर्नुभयो। परराष्ट्र मन्त्रालयले भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने बताए पनि चीनको one belt one road, railway, cross border electronic zone, transmission line, hydropower लगायत विषयमा सम्झौता हुन सक्ने प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपाल सरकारले सोबारे तयारी गरे पनि आफ्नो भ्रमण चीनले तयार पारेका एजेन्डामा भर पर्ने बताउनुभयो। भ्रमणका समय नेपालले उठाउने विषयबारे परामर्श जारी रहेको बताउँदै उहाँले आफू सद्भाव भ्रमणमा मात्र सीमित नहुने बताउनु भएको थियो।
कार्यवाहक प्रधानमन्त्री कसलाई दिने भन्ने विषयमा सहमति हुन नसकेपछि मन्त्रीपरिषद बैठक अनिश्चित बनेको छ। मुलुकका कार्यकारी प्रधानमन्त्रीको विदेश भ्रमण पूर्व कार्यतालिका तय गर्न बैठक बस्नुपर्ने भएपछि उप प्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि बैठक नै अनिश्चित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको एक साता लामो भ्रमणका लागि आज चीन जाने भए पनि कार्यवाहकको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय गर्नुभएको छैन। सोही विवादका कारण हिजो बिहानका लागि बोलाइएको बैठक साँझ सारिए पनि बस्न सकेन। प्रधानमन्त्रीको कार्यतालिका, भ्रमण टोली लगायतबारे हिजो दिउँसो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। गत साउनमा सरकार गठन भएकै दिन दोस्रो वरीयतासहित मन्त्रीमण्डलमा सहभागी भएका गृहमन्त्री निधिले आफ्नो दावी कायमै राख्नु भएको छ। गत साता मात्र सरकारमा गएका राप्रपा अध्यक्ष कमल थापाले समेत निधि अघि नै आफू दोस्रो वरीयतासहित उपप्रधानमन्त्री बनेको बताउँदै आउनु भएको छ। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री थापा संसद बैठकमा दोस्रो वरीयताको कुर्सीमा बसेपछि अर्का उपप्रधानमन्त्री निधि संसद जानु भएको छैन। उहाँको अनुपस्थितिमा संसद बैठकमा हिजो राजनैतिक दल सम्बन्धी विधेयक समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको थियो।
स्थानीय तह निर्वाचन लगायतका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा जारी बैठकमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा पार्टीका उम्मेद्वारको मापदण्डका विषयमा समेत छलफल भइरहेको बताइएको छ। एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठका अनुसार नगरपालिकामा मापदण्ड निर्धारण समितिको सिफारिसका आधारमा केन्द्रले उम्मेद्वार तय गर्नेछ। बैठकमा संविधान संशोधन विधेयक तथा पछिल्लो राजनीतिक घटनाक्रमबारे समेत छलफल हुने एमाले जनाएको छ।
निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने बाहेकका दललाई चुनाव चिन्ह नदिएपछि नयाँ शक्ति लगायतका विभिन्न 24वटा दलले सङ्घर्षमा उत्रने बताएका छन्। ती दलले राजधानीमा आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी पार्टीगत हैसियतमा चुनावमा भाग लिन नपाउने अवस्था आएको भन्दै विरोध जनाएका हुन्। बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था लोकतन्त्रको मान्यता विपरीत संसदमा प्रतिनिधित्व गर्ने दललाई मात्र निर्वाचन चिन्ह दिन लागि भन्दै ती दलले स्थानीय तह निर्वाचन ऐन संशोधन गर्न माग गरेका छन्। संसद बाहिरका दललाई प्रतिबन्ध लगाउने व्यवस्था खारेज गरेर निर्वाचनको वातावरण बनाउन 24 दलले सरकार र निर्वाचन आयोगसँग माग गरेका छन्। माग पूरा नभए बहुदलीय व्यवस्थाको रक्षाका लागि सङ्घर्षमा उत्रन बाध्य हुने पत्रकार सम्मेलनमा वितरित विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा नयाँ शक्ति, नेपाल संघीय समाजवादी पार्टी, विवेकशील दल, नेकपा माले समाजवादी लगायतले हस्ताक्षर गरेका छन्।
चिनिया रक्षा मन्त्री च्याङ वान क्यान 3 दिने औपचारिक भ्रमणका क्रममा आज नेपाल आउनु भएको छ। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउनु भएको हो। च्याङले अहिले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको रक्षा मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, रक्षा मन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतसँग द्विपक्षीय सहकार्यका विषयमा छलफल गर्नुहुनेछ। भ्रमणका क्रममा सुरक्षा र सहयोग सम्बन्धी केही सम्झौता हुन सक्ने बताइएको छ।
बेलायतको लन्डनमा भएको आतंककारी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। लन्डनको वेस्टमिनिस्टरमा स्थानीय समयअनुसार हिजो दिउँसो भएको आक्रमणमा एक प्रहरी अधिकृतसहित 5 जनाको मृत्यु भएको थियो। बेलायती संसद भवन नजिकै भएको सो आक्रमणमा पैदल हिँडिरहेका कम्तीमा 40 जना घाइते भएका छन्, जसमध्ये 12 जनाको अवस्था गम्भीर रहेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हालसम्म कोही नेपाली परेको खबर नआएको लन्डन स्थित नेपाली दूतावासका उपनियोग प्रमुख शरदराज आरोनले बताउनुभयो। दूतावासले यात्राका क्रममा सतर्कता अपनाउन त्यहाँ रहेका नेपालीले आग्रह समेत गरेको छ। आरोनले बेलायत सरकारबाट हालसम्म सुरक्षा संवेदनशीलताबारे अलर्ट नआएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्साको लखनपुरमा प्रहरीको गोली लागि बाघ मरेपछि छानबिन गर्न गठित समितिले आज प्रहरी र स्थानीयवासीको बयान लिएको छ। घटनासँग सम्बन्धित 10 जना प्रहरी र 3 जना स्थानीयको बयान लिएको छानबिन समितिका संयोजक सहायक वन अधिकृत रमेश चौरासियाले बताउनुभयो। गत माघ 25 गते राष्ट्रिय वनबाट मानव बस्ती नजिक पुगेको बाघलाई प्रहरीले गोली हानी मारेको थियो। बस्तीमा स्थानीयलाई आक्रमण गर्न थालेपछि गोली हान्नु परेको प्रहरीको भनाइ छ। बाघको आक्रमणबाट 2 जना प्रहरी सहित एक दर्जन गाउँले घाइते भएका थिए।
बझाङमा हप्ताको 6 दिन आयोडिनयुक्त नुन पाइने भएको छ। सहुलियत दरमा आइतबार मात्र नुन बिक्री गर्दा कालोबजारी हुने गरेको गुनासो बढेपछि शनिबार बाहेक साताभर नै बिक्री गर्न थालिएको हो। सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत ढुवानी अनुदान दिएर बझाङका बासिन्दालाई आयोडिनयुक्त नुन प्रति किलो 9 रुपैयाँमा बिक्री गर्दै आएको छ। हप्ताको एक दिन मात्र नुन वितरण गरिँदा स्थानीय व्यापारीले ठूलो परिमाणमा नुन खरिद गरी महँगो मूल्यमा बिक्री गर्दै आएका थिए।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। लन्डनमा भएको आतंकवादी आक्रमणको चौतर्फी विरोध भएको छ। लन्डनको वेस्टमिनिस्टर स्थित संसद भवन बाहिर हिजो भएको आतंकवादी आक्रमणमा प्रहरी अधिकारी एक आक्रमणकारी सहित 5 जनाको मृत्यु भएको थियो। अमेरिका, फ्रान्स, बेलायत, जर्मन लगायतका मुलुकले सो घटनाको विरोध जनाएका छन्। फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओल्यान्डले बेलायती जनताको पीडा फ्रान्सले महसुस गर्न सक्ने भन्दै आफ्नो सम्पूर्ण साथ र समर्थन रहने बताउनुभयो। यसैबीच घटनामा संलग्न भएको आशंकामा 7 जनालाई पक्राउ गरिएको छ। लन्डन प्रहरीले आक्रमण इस्लामिक उग्रवादीसँग सम्बन्धित रहेको दावी गर्दै आक्रमणकारीको पहिचान भइसकेको बताएको छ। यद्यपि सोबारे स्थानीय प्रहरीले विस्तृत विवरण दिएको छैन। प्रहरीले घटनालाई आतंकवादी आक्रमण भन्दै थप अनुसन्धान भइरहेको बताएको छ। लन्डनमा भएको आक्रमणमा 40 भन्दा बढी घाइते भएको र 7 जनाको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। विदाई खेलमा लुकास पोडोलोस्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीले इङ्ल्यान्डलाई 1-0 हराएको छ। अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका पोडोलोस्कीले खेलको 69औं मिनेटमा विजयी गोल गरे। विश्वकप छनौटको तयारीका क्रममा ग्यारेथ साउथगेटले टोली सम्हाले। यता इङ्ल्यान्डले पहिलो पराजय बेहोरेको हो। सन् 2014 को विश्वकप विजेता टोलीका महत्त्वपूर्ण सदस्य पोडोलोस्कीले 130 खेलबाट जर्मनीका लागि 49 गोल गरेका थिए। खेल सकिएपछि जर्मनी तथा इङ्ल्यान्ड खेलाडीले समेत पोडोलोस्कीलाई मैदानमै भावपूर्ण विदाई गरेका थिए भने दर्शकले समेत उठेर सम्मान व्यक्त गरेका थिए।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल नेतृत्वको टोली आज राति चीन जाँदै महत्वपूर्ण सम्झौता हुन सक्ने प्रधानमन्त्री दाहालको भनाई। दुई उपप्रधानमन्त्री बीचको वरीयता विवादका कारण मन्त्रीपरिषद बैठक बस्न सकेन। कार्यवाहक नतोकी चीन जाने प्रधानमन्त्रीको तयारी। स्थानीय तह निर्वाचनको तयारीका क्रममा एमाले स्थायी समितिको बैठक जारी। लन्डनमा भएको आतंकवादी आक्रमणको चौतर्फी विरोध, 7 जना शंकास्पद व्यक्ति पक्राउ। र मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित, विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरे। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।